साथीहरू, म एमाजोन रेन फरेस्टमा त आइपुगिनँ नि, यस्तो त ठाउँ हुन्छ र भने। What a beautiful place, man. ठुलो काम गरिस् भाइ तैँले, मेरो त बेहाल बनाइदियो नि त। Let's go, let's go, let's go. म यस्तो चिप्लो बाटोमा परेँ, को चाहिँ आउन मन गर्दैन कि यस्तो ठाउँ हेर्नलाई। यस्तो दामी बाटो बाटोमा मोमेन्ट छ कि, मजाले भ्यालीमा घाम लागिरहेछ कि, यतातिर मात्र यस्तो हो कि। Finally guys, I am at Phulchoki, 2700 meter height. Hi, hello and what's up everybody, it's me Nissan, welcome back to the channel. साथीहरू होइन, आज हाइक जाँदैछु म। इक्जामभन्दा अगाडि यो हाइक सकाएर अनि पढ्न बस्नुपर्छ कि लास्टै बोरिङ भइरहेको छु म होइन। Let's go. आज शनिबारको दिन पनि छ, अमेजिङ फुलचोकी हाइक है त। फुलचोकी हाइक गोदावरीबाट स्टार्ट गर्ने, अनि गोदावरीको गाडी चाहिँ त्यो आरएनएसी अगाडिबाट लाग्छ, अनि त्यसपछि रत्न पार्कबाट लगनखेल, लगनखेलबाट गोदावरी जाँदाखेरि पनि हुन्छ। मलाई चाहिँ सजिलो के हो भने सातो बाटोमा झरेर अनि त्यहाँबाट चाहिँ गोदावरीको गाडी पक्रिन्छु। गाइज, म सातो बाटो झरेको छु होइन, यस्तै चक्रपथको गाडीमा आउँदाखेरि हुन्छ। अनि यताबाट गोदावरीको गाडी पाइन्छ गाइज होइन, यो ट्राफिक बिट अगाडिबाट।
A few moments later.
यो हो गोदावरी बस पार्क। अनि त्यसपछि एक्ज्याक्टली यो बाटो जाने सिधै। अनि गोदावरी आउनको लागि तपाईँहरूलाई मैले भनिदिइहालेँ गाडी कता कताबाट लाग्छ भनेर। साथीहरू, यो बाटो आएको, अब जाने हामी यो बाटो हो, यहाँबाट सर्टकट छ। तपाईँहरू बाइकहरू ल्याउनुहुन्छ भने चाहिँ यही बाटो सरर जानुपर्छ। यो बाटो सिधै जाँदा चाहिँ 12 किलोमिटर पर्छ, अनि यो बाटो जाँदाखेरि चाहिँ लगभग त्यही 6-7 किलोमिटर के रिड्युस हुन्छ कि, लगभग 4-5 किलोमिटर चाहिँ। लिटरली गाइज यार, म मुख धोएर निस्केँ, यस्तो दामी आवाज छ नि यार, यस्तो पिसफुल। मा कसम यार, कसम, म यता लड्ने उता लड्ने भइसक्यो, देखेर पागल हुन्छु क्या आज त म यार। गाइज यार, what a beautiful place, man. हेर्नु न यस्तो दामी बाटो। यो हाइकको यस्तो प्रिटी पोइन्ट हो नि यो होइन, एकदम यो आवाज, अनि त्यसपछि यो भर्खर पानी परेपछि यो हरियाली, यो लेउ लागेको पुरै यो ट्रेल है, अमेजिङ। हामी हिँडिरहेछौँ लगभग, अरू साथीहरू पनि मैले भेटघाट गरेको छु, मासतिर जाँदैछन् होइन। आज शनिबार भएको कारणले टन्नै मान्छेहरू आइरहन्। यस्तो बाटो हुँदै आएँ, म एक्लै छु है। अब यो बाटो चाहिँ यस्तो यस्तो रहेछ होइन। अब यो कुरा चाहिँ आफूले अलिकति ख्याल राख्नुभयो, पानी परेको बेलामा यो बाटो लास्टै स्लिपरी हुन्छ। मैले यो सर्टकट हिँडेको हो, बाटै बाटो जाँदाखेरि हुन्थ्यो, त्यो बाटो छोडेर हिँडेको छु। हो हो हो। अनि धेरै दिन भयो, अलिकति पसिना आइरहेछ मलाई, स्यास्या पनि भइरहेछ। बाटो चाहिँ चिप्लो रहेछ ठाउँ ठाउँमा। अब अलरेडी मैले भ्लग त हालिसकेको छ, तर पनि यो लेटेस्ट अहिले 2024मा के छ त अवस्था बाटोको भन्दाखेरि यस्तो छ। तर it's worth it man यार। तपाईँहरू आउनु के साथीहरू यार, शनिबार जे बार पारे हुन्छ छिटो आउनु के यहाँनिर चाहिँ यार। हेर्नु यस्तो दामी, लिटरली सिटीबाट चाहिँ पुरै स्केप भए जत्तिकै लाग्छ कि। यस्तो चिप्लो छ नि यो बाटो, सर्टकट लिने हुनाले म यस्तो चिप्लो बाटोमा परेँ। यो बाटो तपाईँहरूलाई देखाउनु पर्दाखेरि पनि अमेजिङै छ क्या, हेर्नु न। यताबाट आउँदा नि हुन्थ्यो, तर this was अलि एडभेन्चरियस। अनि अलिक ग्रिप भएको जुत्ता लगाउनु तपाईँहरूलाई मैले सजेस्ट गरिरहेको छु योभन्दा अगाडि पनि। थाकियो साथीहरू। अब यस्तो बाटो छ, एकछिन यहाँ ढुङ्गा रहेछ, एकछिन रेस्ट हान्छु, त्यसपछि फरवर्ड हिँड्छु। गरिम भयो कि अति दिनपछि हिँडेको, तर यो हाइक मिस नगर्नु साथीहरू, मैले भन्दैछु यस्तो ब्युटिफुल भयो नि अहिले फुलचोकी जङ्गल, कुरै नगर्नु कि। अस्ति नै आयो भए काफल साफल खान पाइन्थ्यो, काफल उता भुन्डुलतिर गइयो, काफल खाइयो, एकछिन बस्ने एकछिन हिँड्ने गरेर हिँड्दै हिँडेछु। तर यो ट्रेल के अमेजिङ के यार, कसम भन्छु यो ट्रेल म बिर्सिन सक्दिनँ कि। लेउला यस्तरी हो, हिँड्नु नि परेको छ, रमाइलो नि गर्नु परेको छ, इक्जाम पनि आउँदैछ। अनि हामी ट्याक्क 10 बजे तलबाट हिँडेको है। यसरी झाडी नपन्चाइकन हिँड्दाखेरि त हाइक जस्तो नि लाग्दैन कि, पुरै लेउै लेउ लागेको ट्रेल होइन। यो हरियाली जङ्गल, जुगा चाहिँ नलागेदेखि हुन्थ्यो, हिजो आज जुगाको एकदम डर हुन्छ। यो पानी परेको बेलामा त आउन सकिँदैन यार, किनकि यहाँबाट पानी भलाला बग्छ है, पोकल बनेको सबै पानीले हो। मैले भर्खरै पानीमा इलेक्ट्रोलाइट हालेको छु होइन, अनि त्यसपछि अलिकति भए पनि बुस्ट हुन्छ, युज गर्नु। मलाई यो थाहा थिएन होइन, अस्ति डक्टरसँग कन्सल्ट गर्दाखेरि अलि धेरै हाइक गरे बेलामा चाहिँ यो एकदम राम्रो हुन्छ भनेदेखि मैले जहिले नि बोकेर हिँड्ने गरेको कि ब्यागमा। अनि बाटो यस्तै छ, यस्तै छ, यस्तै यस्तै बाटो हिँड्नुपर्ने छ। यस्तो घनघोर जङ्गलमा एक्लै त छु, अगाडि छन् साथीहरू, नभएको होइन, साथी बनाएको छु मैले होइन, केटी साथी केटा साथी सबै साथीहरू बनाएको छु मैले। अब भ्लगमा आउने जति देखाउँछु, नआउने जति के देखाउनु। यस्तो जुगा लाग्छ नि फेरि होइन, कुरै नगर्नु के।
ओए खाएर यहीँ मरेछ क्या रे। यत्रो सानो जुगाले यत्रो रगत निकालिदिने भनेपछि हा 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 हा, ठुलो काम गरिस् भाइ तैँले, ठुलो काम गरिस्। के मार्ने यसलाई। साथीहरू मलाई यसरी जुगाले किन मन पराएको यार, मेरो त ब्याल बनाइदियो नि त। 3 ठाउँमा टोकिसक्यो भनेको। हेर्नु फेरि यो रगत पनि कस्तो नरोकिएको क्या यार। यही रमाइलो ट्रेलहरू अनि त्यो क्यार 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 बाला किरा माथि गएपछि सबै हरायो। अब चाहिँ शान्त एकदम कुल इन्भाइरोमेन्ट। एक्लै छु साथीहरू, एक्लै, म एक्लै, I'm alone. आया थाकेँ के, थाक्न पनि धेरै दिन नहिँडेर हुन चाहिँ कसम जुगादेखि डर लागेर छेउछाउतिर जान नि मन छैन भने कस्तो रगत नरोकिया भने फेरि मेरो नन स्टप रगत आएको है गरेर मजाले टोके है। साथीहरू पानी परेपछिको ब्युटी हो कि यो सबै, हेर्नु न यस्तो हरियाली देखियो होइन नि कसम। यो नियालो घारी वहीँसम्म छ कि, यस्तो दामी ठाउँ कस्तो के लाइक गाइस भन्दै हिँड्न मन छ मलाई। वाह यार एक्लै छु कि अरूभन्दा नि सबभन्दा बेस्ट फिलिङ यार। I love you guys यार। अब चाहिँ हामी यहाँ ट्याक्क रोडमा आइपुगेका छौँ है। अब त्यस्तै हुन्छ, बिच बिचमा रोड आउँछ, फेरि ट्रेल आउँछ, फेरि रोड आउँछ, किनकि यो तलबाट आउने रोड हो कि सर्रै पारेर। अनि हामी हिँड्ने भने चाहिँ फेरि यस्तै यस्तै ट्रेल ट्रेल हिँड्ने हो। यो बाटो लास्टै लङ हुन्छ कि। वाउ यति कति किलोमिटर हो यो? ओहो फुलचोकी 10 किलोमिटर 100 किलोमिटर भनेर देखाइदिएछन् केटाहरूले। फेरि यो मुलाहरू काम छैन कि 5 किलोमिटर लेखा जस्तो लागेको छ होइन। Let's go. यताबाट जाँदा नि हुन्छ, तर हामी जाने हो सर्टकट गाइज। अनि यो सर्टकटैले चाँडो पुग्ने हो, नभए त यो त लास्टै ढिलो हुन्छ। Let's go let's go let's go. Wow आमा आमा, ट्रेल त अमेजिङ हो नि। ल हेर्नु न, यो ग्रिनरी नै मनपर्ने हो क्या। What a beautiful यार। अब त 5-5 मिनटमा यस्तो रोड आउँछ, फेरि यस्तो ट्रेल आउँछ, अनि जे होस् यस्तै ट्रेल हिँड्ने हो। रोड लास्टै लामो हुन्छ कि यार, कस्तो अग्लो अग्लो सिँढी बनाएर राख्दै रहेछ नि। अनि यो धेरै दिन हाइक नगरे हुनाले मलाई अलिकति कम्फर्टेबल पनि भइरहेन हाइकको लागि। केही छैन केही छैन, गइरहेछौँ। ए साथीहरू ओहो हेर्नु त प्रगति, आमामामामामा लच्छ प्रगति गाइज। ए यो बाटो आएको यस्तो यस्तो गर्दै घुमेर आउँदा हुन्थ्यो, म आइनँ घुमेर। अब जाने भनेको हामी यो बाटो हो सर्लक्कै पारेर। Let's go है त। तर लास्ट प्रगति भएछ अरे माथि माथि त एकदम। अहिले त फुलचोकी यस्तो धुलो यस्तो हिलो हुन्थ्यो बाटो, अहिले यस्तो दामी भएको छ नि कसम। मजाले बाइक र स्कुटी माथिसम्म जान्छ होला। आउनु है आउनु, छिट्टो आउनु। वाउ म्यान, हेर्नु न त्यहाँबाट अब पुरै देखिन छोड्यो कि बाटोहरू, यस्तो ब्युटिफुल। अहिले मलाई शिवपुरीको भाइब आइरहेको छ कि माथि बागद्वारबाट माथि शिवपुरी पिक जाने बाटोको। अनि बाटो त यस्तै छ है, यस्तै यस्तै बाटो हिँड्ने हो। That's it guys, let's go. अलिकति टाइम वेस्ट नगरिकन अगाडि अगाडि बढौँ है त। कस्तो ब्युटिफुल के यार। मैले खालि केरा खाएँ भन्नुहुन्छ है तपाईँहरू, खाने नै केरा हो क्या हाइकमा, केरा जति पावर केहीमा नि हुँदैन। सरी गाइज, म त खान्छु, मसँग अझै दुई चारवटा स्याउ छ केरा। यस्तो ब्युटिफुल ठाउँ अनि केरा
A few moments later.
खाइगयो नि केरा। ए भ्लाट्ट पछारिएर सबै केरा पनि फोहोर लायो, पाइन्टमा नि फोहोर लायो, ज्यादै केरा केरा भनेको थिएँ, गइगयो नि। केटाहरू चिल छ नि यार, जे होस् लास्ट रमाइलो। पुरै यो अँध्यारो बाटो अलि माथि भएपछि अब पानी पर्ला जस्तो छ खतरनाक। म भिज्दिनँ होला भिज्न चाहिँ, किनकि छाता ल्याएँ मैले। अलिकति स्याउ केरा खाएर इनर्जी बुस्ट गराएर हिँड्नलाई फेरि रेडी भइसकेँ म। यस्तो दामी भ्यू देखिरह नि, वाउ म्यान, मजाले घाम लागिरहेको भ्यालीपट्टि। मार्बल डाँडा नि देखिया छ ल, त्यही हो मार्बल डाँडा ट्याक्कै यति ल। आया, रमाइलो भइरहेछ साथीहरू मलाई त लास्टै एकदम। ल यो बाटो सिधै अहिले हामी उता उता निस्किन्छौँ। अनि जे होस् यो डेभलपमेन्ट चाहिँ लास्टै भएको कि लास्टै। अब यो कपल्सहरूसँग मलाई धेरै खासै के भन्नु छैन, तर सब कपल्सहरू आउँदाखेरि हुन्छ एकदम बवाल ठाउँ रहेछ। कपल्सहरू चाहिँ आउनै पर्छ। मेरो अगाडि यत्रो बाघ आएर बसेको छ नि, म देखाएँ भने तपाईँहरू छक्कै पर्नुहुन्छ। फाइनली गाइस 4 किलोमिटर मात्र छ अब फुलचोकी, बाटो यही हो। Let's go. राम्रो बाटो राम्रो बाटो भन्दै हिँडेको थिएँ, के हो राम्रो बाटो, यहाँ त पुरै कन्स्ट्रक्सन चलिरहेको रहेछ, लिटरली पुरै डोजरै डोजर। ऊ हेर्नु पुरै डोजरै डोजर छ।
ओहो, यस्तो बाटो, मैले चिप्स पनि ल्याएको थिएँ, चिप्स खाँदै पानी खाँदै हिँडिरहेको छु। दाइ दिदीहरू टन्नै छन्, मैले मेरै ग्रुपका साथीहरू पनि भेटेको थिएँ, मतलब तलै भेटेका। यस्तो ब्युटिफुल ठाउँमा आइपुगेँ नि म, कसम कस्तो दामी देखिएको छ भने नि हेर्नु ल, यस्तो दामी बाटो बाटोमा मोमेन्ट छ कि। फूलचोकी हाइक त भनिहालेँ नि, एकदम मिस चाहिँ तपाईँहरूले गर्नै हुन्न कि यार। Wow, what beautiful place. बाटै बाटो हिँड्यो भने नरमाइलो हुन्छ कि। अनि जुगा चाहिँ कसम भन्छु यति धेरै लाग्ने रहेछ नि। त्यो एउटा स्प्रे थियो, त्यो स्प्रे आज मैले ल्याइनँ है, मैले अरू बेलामा बोकिरहेको हुन्थेँ। तर ब्युटिफुल ठाउँ के, जति बसिरहँ त्यति बसिरहँ मन लाग्ने। म हिँडेकै छैन आज हाइकमा त्यस्तो पुरै एकदम इफोर्ट लगाएर, ए बेलुकासम्म पुगाउँला फर्कौँला बिस्तारै भनेर के। अनि मोमेन्ट पनि त्यसरी रमाइलो हुन्छ। लिटरली गाइज यस्तो ब्युटिफुल पनि हुन्छ त भने हेर्नु नि ल, कस्तो दामी के। वाउ, मसँग हाइक जान मन छ भन्नुहुन्थ्यो धेरैजनाले, कहिलेकाहीँ चाहिँ लाइक ए यस्तै यस्तै देखाउँछ भनेरै होला भनेर सोचिरहेको हुन्छु म होइन। तर it's beautiful के यार, को चाहिँ आउन मन गर्दैन कि यस्तो ठाउँ हेर्नलाई। सरी गाइज सरी, आया म एक्लै हिँड्न मन पराउँछु कि, प्रब्लम त्यो छ कि। कि त मेरो लास्टै मन मिलेको मान्छे हुनु पऱ्यो होइन, नभए I'm always like want to be single in this trails के। कस्तो दामी त्यो एक्लै रमाइलो कि। त्यता हेऱ्यो अझै भ्यू यस्तो दामी, यस्तो दामी, यस्तो दामी, कुरै नगर्नु साथीभाइहरू। यो ब्युटिफुल ठाउँबाट अब म अझै फर्दर यता लाग्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो दामी। मलाई एक दुईजना मान्छेले पनि चिनेका छन्, so thank you so much. Vlog हेरिदिनुहुन्छ तपाईँहरू अनि आउनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अझै let's go है त, फरवर्ड अझै जानुपर्ने छ। अनफर्गटेबल, यो म बिर्सिन सक्दिनँ साथीभाइहरू। यो हावा, यो बादल हिँडिरहेछ अलिअलि, अनि यो हरियाली, म एक्लै, कोही छ मसँग पुरै भूत जसरी हिँडिरहेको, तर मलाई डर लाग्दैन गाइस, लिटरल्ली मलाई डर लाग्दैन साथीहरू। वाह, हेर्नु त यो, ओए के हो, कस्तो ठाउँमा आइपुगेँ म। लिटरल्ली गाइस यार, म कहाँ आइपुगेँ यार, यस्तो ठाउँमा केही देखिँदैन कि यार त्यहीँनिर। मजाले भ्यालीमा घाम लागिरहेछ कि, यतातिर मात्र यस्तो हो कि। तपाईँहरू फूलचोकी आउनुपर्छ यार यस्तो मोमेन्ट क्याप्चर गर्नलाई यार। वाउ, छिट्टो के छिट्टो। अब चाहिँ हामीले बाटो छोड्छौँ, यस्तो खालको बाटो चढ्छौँ सर्र पारेर। यो बाटो अलिक लङ हुन्छ कि, अनि let's try shortcut. Moment छ साथीहरू, मोमेन्ट। अब यो लास्ट उकालो हो, स्पेस छैन, तर माथि चाहिँ अति हुस्छ कि हेर्नु न। ओह, पुन्डेको साथी आएछ, कुन ग्रुपसँग गएको थियो यो, अहिले फर्क्यो। आइज, मान्छेहरू माथि पुगेर फर्किसक्यो साथीहरू होइन। यो बाटो लास्ट थियो, अनि कस्तो ब्युटिफुल ठाउँ देखियो नि। फाइनली गाइज म आइपुग्न लागिसकेँ। तर यो हुस्से लागेको देखेर क्या दामी देखियो भने नि, कसम कति मुनि तार हो यो। वाह, फर्किँदैछन् सबैजना, म जाँदैछु। बाटोमा आइपुग्यौँ ट्याक्कै पारेर। ओहो, यो कुकुर किन मसँग यसरी एग्रेसिभ हुन्छ। वाह, यो त यताबाट तलबाट आउने बाटो थियो, हामी जाने यताबाट हो। त्यही त हो नि, टप सकिएको, हामी आएको यताबाट। Let's go, let's go. यहीँबाट मासतिर जान ट्रेल बनिरहेको रहेछ, तर सक्यो गाइज, यति हो, हामी आइपुगिसक्यौँ है। अब छैन, थोरै छ, हामी सर्लकै माथि पुग्छौँ। अब त्यो तुवालोले यस्तो बिच बाटो यस्तो ब्युटिफुल देखिएको थियो, तपाईँ भन्नुहुन्छ भने लाइक म लाइक एक्सप्रेस पनि गर्नु सक्दिनँ कि, त्यस्तो बवाल देखिएको थियो गाइज। अनि साथीहरू भर्खरै म इन्ट्री गर्न लागेको थिएँ, पानी पर्दै यार, यस्तो हुन्छ स्वागत भनेको लिटरल्ली यार, कसम लभ it man. ए पानीमा त भिज्नै आएको म, मलाई मतलबै छैन। वाउ म्यान, यहाँ आउने बित्तिकै पानी परिरहेको यार, एट्टेरिका यस्तो स्वागत हुन्छ भने कसम यार। फाइनली गाइस, यो कस्तो पानी परिदिरहेको आमा हो। Wow, this is Phulchoki man. Wow, ल हेर्नु 2700 मिटर, एकछिन पानी झर्र पऱ्यो होइन, म भन्न नि सक्दिनँ कि लाइक। हेर्नु यो कति चेन्ज भएछ है मेरो पहिलाको भिडियो भन्दाखेरि, लास्ट चेन्ज भएछ यार फूलचोकी। अब कस्तो दामी ठाउँ यार, यहाँबाट त केही देखिएन, हुस्से हुस्से।
पानीमा भिजियो तर फरक छैन। Finally guys, I am at Phulchoki, 2700 meter height. यति धेरै नै भिज्नुहुन्न साथीहरू, त्यही भएर छाता पनि ओढिहालेँ, फेरि बिरामी नै पऱ्यो भने त बर्बाद हुन्छ नि त। अनि एकछिन अझै बस्ने होला होइन, अब खुङखार पानी पर्छ, तलैसम्म पानी पर्छ होला। अब कस्तो बाटो हुन्छ हुन चाहिँ। हाम्रो यहाँ फुलचोकी माताको मन्दिर छ यहाँ माथि टपमा। अनि अरू त खासै के छैन, यो मोबाइल टावर पुरै छेक्या भ्याली देखिन्थ्यो, तर आज ब्याड लक, ब्याड लक पनि नभनौँ, यस्तो मजाको वेदर छ, भ्याली भ्यू नदेखियो भने कस्तो मजाले हुस्सेहरू लागेको। अनि ओए कस्तो ब्युटिफुल फुलहरू हो यो, कसम लिटरली फुल टिप्नु त हुँदैन, मार्छन् होला, तर पनि यो फुल म टिप्छु।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल जय माता, रक्षा गर जय भगवान्। अनि यस्तै छ यो भ्यू, यस्तै छ, यता यस्तै छ। That's it guys, यो हाइक थियो, मजाको हाइक भयो, यस्तो ब्युटिफुल। अब हामी फर्किन्छौँ, यहाँनिर धेरै बेर बस्दैनौँ किनकि यहीँ 4 बज्न लागिसक्यो, 1 घन्टा त तल लाग्छ मजाले सरासर गयो भने पनि। अनि यही हो, अरूभन्दा नि भ्यू देखाउन पाइनँ भन्दा अब के भन्नु, तर यी यस्तो ब्युटिफुल भ्यू देखिया नि, मस्ट रिकमेन्ड गर्छु तपाईँहरू सबजना आउनु त। वाउ, अब चाहिँ बाई बाई भनिदिउँ फुलचोकीलाई। वाउ, टन्नै मान्छे भयो किनकि पानी रोक्यो नि त, सबैजना मुनि नै कुरेर बसेको रहेछन्, म मात्र हो पानीमा भिज्नलाई हतार हतार गरेर माथि आउने। That's it guys, bye bye. कत्रो ठुलो बोका ल्याएर छोड्दा रहेछ, तिमीहरू आयो भने पनि बोकाले तिमीहरूलाई धवाएर पठाउँछ यहाँनिर। लिटरली यार बाई बाई है, यत्रो बेर 4 घन्टा लाएर चढियो, आज एकदम बिस्तारै चढ्यो कि भनिहालेँ नि, एकदम स्लो मोसनमा चढेँ। साथीहरू म एमाजोन रेन फरेस्टमा त आइपुगिनँ नि, यस्तो त ठाउँ हुन्छ र भने। यो भ्लग चाहिँ अति नै लामो होला जस्तो छ, अब त्यसलाई धेरै लम्ब्याएर नबसौँ, यो भ्लगलाई म यहीँ इन्ड गरिदिन्छु। थोरै छ, अब गोदावरी आउन लागिसक्यो, अलिकति माथि छौँ होइन। अनि that's it guys, कस्तो लाग्यो भ्लग तपाईँहरूलाई है? मलाई त एकदम रमाइलो ठाउँ लाग्यो है, धेरै दिनपछि आएको हुनाले, आउन त आइरहेको हो तर पनि धेरै दिनपछि आएको क्या अहिले चाहिँ। That's it guys, don't forget to subscribe, like the video, bye, take care, love you guys. बाटो यस्तै छ, कतातिर चिप्लेर फेरि पछारिने हो थाहा छैन।
5 minutes later.
10-11 बजे गोदावरीबाट हाइक सुरु गर्नुभयो भने होइन, यहाँ आउँदाखेरि लगभग 5 बज्दा रहेछ, ठिकै उज्यालै हुँदो रहेछ है, चिन्ता नगर्नु। एकदम स्लो, एकदम बिस्तारी हिँडेँ म, एकदम बिस्तारी आज।